नमस्ते साथीहरू, तपाईलाई गरिब हुने मन छ? पटक्कै छैन होला। गरिब भएर जिन्दगीमा तिरस्कृत हुने चाहना कसलाई पो होला र? धनी हुन कसलाई पो मन हुँदैन होला र? युट्युब लगायत विभिन्न सामाजिक सञ्जालमा धनी कसरी बन्ने, रातारात धनी कसरी हुने, एक महिनामा धनी कसरी हुने भन्ने उपायहरू अथवा धनी मानिसले यसरी सोच्छन्, धन कमाउने भए यसो गर्नुहोस्, धन कमाउने भए यो लगाउनुहोस् भन्ने खालका धेरै भिडियोहरू भेटिन्छन्। आज यो तरिकालाई उल्ट्याएर हेरौँ त। यस भिडियोमा म धनी कसरी हुने भन्दा पनि कसरी चाँडै गरिब हुने भन्ने चर्चा गर्न गइरहेको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। सुरुमा गरिब के हो र गरिबी के हो त्यसको बारेमा चर्चा गरौँ। गरिब भन्नाले ती व्यक्तिहरूलाई जनाउँछ जो आर्थिक, सामाजिक वा भौतिक रूपमा अभावमा हुन्छन्। गरिबी भनेको त्यस्तो अवस्था हो जहाँ व्यक्तिले आफ्नो आधारभूत आवश्यकताहरू खाना, नाना र छाना अथवा खाना, लुगा, शिक्षा, स्वास्थ्य तथा बसोबास पुरा गर्न सक्दैनन्। गरिबी व्यक्तिगत कारणहरूका साथै सामाजिक, आर्थिक र राजनैतिक कारणहरूले पनि सिर्जना हुन सक्छ। तर व्यक्तिगत कारणहरूले पनि गरिबीलाई बढावा दिन सक्छन्। यहाँ तपाईलाई गरिब बन्ने 10 सुनिश्चित उपाय प्रस्तुत गरिँदैछ। यदि तपाईलाई गरिब हुन मन छ भने यी उपायहरू पालना गर्नुहोस् अनि छिट्टै नै गरिब हुने सफलता प्राप्त गर्नुहोस्। सबैभन्दा सुरुको नम्बरमा छ अल्छीपना गर्नुहोस्। मेहनत गर्नु परेन, बस अल्छी बनिरहनुहोस्। जब अरू मानिसहरू परिश्रम गरिरहेछन् तब तपाईँ बहाना बनाएर बस्नुहोस्, मोबाइलमा गेम खेल्नुहोस्, टिकटकमा झुन्डिनुहोस् अनि दिनभर सुतेर समय खेर फाल्नुहोस्। संसारमा सफल भएका मानिसहरू कठिन परिश्रम गर्ने बानीका कारण नै सफल भएका हुन्। यो कुरा तपाईँहरू बिर्सिनुहोस्। उदाहरणको लागि व्यापारमा समय नदिई सधैँ भाग्यलाई दोष दिनुहोस्, अफिसमा सधैँ काम टार्ने बानी बसाल्नुहोस्, प्रमोसनको त के कुरा, जागिरबाट नै निकालिने सम्भावना हुन्छ। दोस्रो नम्बर, आम्दानीभन्दा बढी खर्च गर्ने बानी बसाल्नुहोस्। खर्च जति पनि गर्न सकिन्छ गर्नुहोस्, चाहिन्छ चाहिँदैन भन्ने कुराको मतलबै नराखी विलासी जीवन बिताउनुहोस्। खर्च नियन्त्रण गर्ने र बचतको त कुरै नगर्नुहोस्। यदि तपाईँको मासिक आम्दानी 30,000 छ भने महँगो मोबाइल, फेसनेबल लुगा, मोटरसाइकल लगायत विलासी सामान अनि घुमफिर र खानपिनमा 40-50 हजार खर्च गर्नुहोस्। त्यतिले पनि पुगेन भने अझै क्रेडिट कार्ड प्रयोग गरेर आवश्यकताभन्दा बढी खर्च गर्नुहोस्। भोलि अचानक कुनै रोग लाग्यो भने के गर्ने भन्ने नसोच्नुहोस्, झ्याम्म खर्च गर्नुहोस्। दैनिक मासु र रक्सीको पार्टी गर्नुहोस्। ऋण भन्ने कुरा लाग्दै गर्छ, सकेछ भने पछि तिरौँला, बिस्तारै तिरौँला भन्ने सोच्नुहोस्। तेस्रो नम्बरमा छ शिक्षा र सिपलाई हेला गर्नुहोस्। पढ्नु परेन, नयाँ कुरा सिक्नु परेन, सिप विकास गर्नु झन् पर्दै परेन, हात्ती पढेर ठुलो भएको र भन्ने सोच्नुहोस्। जस्तै बेलैमा विद्यालय छोड्नुहोस्, योग्यतालाई गोली मारिदिनुहोस् र न्यूनतम तलब पाउने गरी कामतिर लाग्नुहोस्। नयाँ प्रविधि सिक्ने झन्झट त गर्दै नगर्नुहोस्। चौथो नम्बरमा छ नराम्रो बानीको विकास गर्नुहोस्। नराम्रो साथीभाइको सङ्गतले गलत बाटोमा लाग्नुहोस्। तास खेल्नुहोस्, जुवा खेल्नुहोस्, मदिरा, लागु पदार्थ र अवैध धन्दामा लाग्नुहोस्। अझ केटा भए केटी र केटी भए केटाको चक्करमा लाग्नुहोस्। यी चिजहरूले निश्चित रूपमा तपाईँलाई आर्थिक रूपमा कमजोर बनाउँछ। तास जुवा खेल्दा सुरु सुरुमा सानो रकम हारेर मजा लिनुहोस्, पछि ठुलो ठुलो ऋणमा फस्नुहोस्। मादक पदार्थको लत बसाल्नुहोस्, कमाएको पैसामा यसैमा खेर फाल्नुहोस्। सकिन्छ भने त अझै ट्याब्लेट र सिरिन्जको नै प्रयोग गर्नुहोस्। नसाको संसारमा डुबेर पैसा र स्वास्थ्य दुवै गुमाउनुहोस्। HIV र एड्स जस्ता प्राणघातक रोगहरू निम्त्याउनुहोस्। 5 नम्बरमा छ परिवर्तन स्वीकार नगर्नुहोस्। समयअनुसार आफूलाई परिवर्तन गर्नतिर नलाग्नुहोस्। प्रविधि, व्यापार वा रोजगारीका नयाँ ढाँचाहरूमा ध्यान नदिनुहोस्। परम्परागत विधिमा अडिग रहनुहोस्। उदाहरणको लागि म त टाइपराइटर चलाउने जमानाको मान्छे पो त भनेर कम्प्युटर चलाउन नजान्नुहोस्, नसिक्नुहोस्। पुरानो बिजनेस मोडलमै अड्किनुहोस् अनि अरूको प्रगति देखेर जल्नुहोस्। किन चाहियो ट्र्याक्टर र थ्रेसर भनेर गोरु जोत्नतिर लाग्नुहोस्। एन्ड्रोइड अपरेटिङ सिस्टम अपग्रेड नहुँदा कुनै समयको चर्चित मोबाइल ब्रान्ड नोकियाको हालत अहिले के छ हामी सबैलाई थाहा छ। त्यतातिर ध्यान नदिनुहोस्। सकभर जागिर खाने प्रयत्न नगर्नुहोस्।
नपाएसम्म कुरेर बस्नुहोस्। यदि जागिर नखाने हो भने कुनै व्यवसाय पनि गर्न हुँदैन भनेर सोच्नुहोस्। यस्तै छ साथीहरू। अब 6 नम्बर, सरकारलाई गाली मात्रै गर्नुहोस्। हाम्रो देश खत्तम छ, नेता र कर्मचारी सबै भ्रष्टाचारी छन् भनेर सोच राख्नुहोस्। सरकारले दिने निःशुल्क सेवा, छात्रवृत्ति, स्वास्थ्य बिमा आदिको बारेमा जानकारी लिन आवश्यकै छैन। अत्यन्त सस्तो, त्यस्तै परे स्वास्थ्य केन्द्रबाट निःशुल्क पाउने स्वास्थ्य सेवाबारे जानकारी नलिनुहोस् अनि निजी अस्पतालमा महँगो खर्च गरेर ऋणमा डुब्नुहोस्। सरकारी छात्रवृत्ति पाइन्छ तर फर्म भर्न आलस्य गर्नुहोस्। निःशुल्क रूपमा पढाइ हुने सरकारी विद्यालय नसान्नुहोस्। छोराछोरीलाई महँगा बोर्डिङ स्कुल अझै बोर्डसै गरिदिनुहोस्। 7 नम्बरमा छ साथीहरू, सर्टकट बाटो रोज्नुहोस्। मेहनत नगरी सजिलो तरिकाले पैसा कमाउने र छिट्टै धनी हुने सपना देख्नुहोस् र गलत बाटो अपनाउनुहोस्। गैर कानुन अवैध स्किमहरूमा पैसा लगानी गर्नुहोस्, जस्तै एक महिनामै करोडपति बनाउने भन्ने स्किमहरूमा पैसा हाल्नुहोस् अनि ठगिनुहोस्। ठगी, चोरी अनि गुन्डागर्दीमा लाग्नुहोस्। अध्ययन वा लगानीको आधारमा होइन, भाग्यको भरमा क्रिप्टो वा सेयर बजारमा पैसा हाल्नुहोस्। अझ क्रिप्टो त नेपालमा इलिगल नै छ अहिलेसम्म। विभिन्न फ्रडहरूले वाट्सएपमा पठाएको म्यासेजको विश्वास गर्नु र पैसा पठाउन थाल्नुहोस्। त्यस्तै साथीहरू, 8 नम्बरमा छ, समय व्यवस्थापन नगर्नुहोस्। म त एलन मस्क भन्दा पनि बढी बिजी छु भनेर सोच्नुहोस्। समयलाई खेर फाल्नुहोस्। योजनाबद्ध रूपमा काम नगर्नुहोस्। बिहान ढिलो उठ्नुहोस्, काममा ढिला जानुहोस् अनि हाकिमको गाली खानुहोस्। समयको सदुपयोग गर्ने सल्लाह दिने मानिसलाई व्यवस्था गर्नुहोस्। फुर्सद निकालेर क्यारम बोर्ड, लुडो, तास खेलेर बस्नुहोस्। अझै सकिन्छ भने त दिनको 8-10 घन्टा टिकटक लाइभमा बस्नुहोस्। लाइभमा बस्ने मात्रै होइन, अरूले बसेको लाइभमा चाहिँ गिफ्ट फाल्नुहोस् र तमासा हेरेर बस्नुहोस्। त्यस्तै 9 नम्बरमा छ साथीहरू, नकारात्मक सोच राख्नुहोस्। आफू असफल हुने कुरा मनमा दृढ राख्नुहोस्। अरूलाई दोष दिनुहोस् तर आफू सुध्रिने खालको चेष्टा नगर्नुहोस्। म त गरिबको घरमा जन्मिएको हुँ, जिन्दगीभरि गरिब नै रहन्छु, अथवा सरकारले केही गर्दैन, म गरिब नै रहने भएँ भनेर सोच्नुहोस्। त्यतिले नपुगे देश बसेर केही गर्न सकिएन, विदेश जानुको विकल्प छैन भनेर पासपोर्ट बनाउन ऋण खोजिहाल्नुहोस्, अहिले नै खोज्नुहोस् है ऋण। अनि 10 नम्बरमा छ साथीहरू, यो अन्तिम नम्बर, लक्ष्य र योजना कहिल्यै नबनाउनुहोस्। कुनै दीर्घकालीन योजना बनाउने झन्झट नगर्नुहोस्। कमाएको पैसा जहाँ मन लाग्छ त्यहीँ खर्च गर्नुहोस्। जीवनभर सङ्घर्ष गर्नुहोस्। 10 वर्षपछि कहाँ पुग्ने भन्ने कुनै योजना नबनाउनुहोस्। जति पैसा कमाइन्छ त्यत्तिकै खर्च गरेर शून्य बचत बनाइराख्नुहोस्। साथीले योजना बनायो, दुःख गरेर पैसा कमायो अनि घर गाडी किन्यो भनेर ईर्ष्या गर्न चाहिँ छोड्दै नछोड्नुहोस्। त्यति मात्र होइन, ब्याङ्क र सहकारीबाट महँगो ब्याजमा कर्जा लिनुहोस्, हावामा उडाउनुहोस्, समयमा नतिर्नुहोस् अनि जग्गा बेच्नतिर लाग्नुहोस्। यदि तपाईँ यी सबै कुराहरू पालना गर्नुहुन्छ भने तपाईँ छिट्टै नै गरिब बन्ने पक्का छ साथीहरू। तर यदि गरिब हुन चाहनुहुन्न भने के गर्न सकिन्छ त, त्यो कुरा पनि सुन्नुहोस्। सर्वप्रथम मेहनत गर्नुहोस्। परिश्रम नगरी सफलता सम्भव छैन साथीहरू। अनावश्यक खर्च नगरी बचत गर्ने बानी बसाल्नुहोस् बेलैबाट। नयाँ सिप र प्रविधि सिक्नुहोस्, आफूलाई अपडेट गर्नुहोस्, शिक्षामा लगानी गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, परिवर्तनलाई आत्मसात गर्नुहोस् साथीहरू। दीर्घकालीन योजना बनाएर आर्थिक सुधारको बाटो पहिल्याउनुहोस्। सरकारबाट प्राप्त गर्न सकिने निशुल्क वा कम शुल्कका सुविधाहरू लिनुहोस् साथीहरू। यो भिडियो बनाउनुको उद्देश्य तपाईँहरू गरिब हुनुहोस् भन्ने होइन। यो गर्नुभयो भने चाहिँ गरिब भइन्छ, त्यसैले त्यो प्रक्रिया चाहिँ नअपनाउनुहोस् है साथीहरू। आजैबाट धनी बन्ने प्रयासमा लाग्नुहोस्, भोलि कहिल्यै आउँदैन भन्ने कुरा हो। अब तपाईँ कुन बाटो अपनाउनुहुन्छ, गरिब बन्ने कि धनी बन्ने कि असफल बन्ने कि सफल बन्ने, निर्णय तपाईँहरूको हातमा छ साथीहरू। कृपया यो हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला। र आगामी दिनमा कस्तो खालको भिडियो चाहिन्छ कृपया कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको इच्छा बमोजिम त्यस्तै त्यस्तै खालको भिडियो बनाउँदैछौँ साथीहरू। हवस् त, धन्यवाद। जय नेपाल।